यो होर्रो पात अलि उयो गर्नुपर्छ।
त्यही भएर पातैसित टिप्नु त। भर्खर पलाएको। खितिहाल्नु।
बचाइ।
ल्याउनु भयो सारी।
उनीहरूलाई त्यो कलर नै भएन कि?
कहाँ छ? छैन।
नगरौँ। हो, त्यत्तिकै गरौँ।
त्यतिमा हुन्छ।
ठिकै छ, तिमी सन्चै छु।
11, 12।
बन्नो रे बन्नो मेरी चली ससुराल को, अखियों में पानी दे गई, दुआ में मीठी गुड़ धानी ले गई। हाय बन्नो रे बन्नो मेरी चली ससुराल को, अखियों में पानी दे गई, दुआ में मीठी गुड़ धानी ले गई।
रे कबीरा मान जा, रे फकीरा यूं न जा, आजा तुझको पुकारे तेरी परछाइयाँ। रे कबीरा मान जा, रे फकीरा यूं न जा, कैसा तू है निर्मोही, कैसा हरजाइया।
थोरै, थोरै, थोरै। तर झ्याउन्छ कि?
Support with CVs, networking, and interview techniques. Are you
ए आयो है आयो है आयो आयो है, छायो है छायो है खुसी छायो है, उनको नामको मेहंदी हातमा लाग्यो है, उनको नामको मेहंदी हातमा लाग्यो है।
भन्ने मात्र हो कि सधैँभरि खुसी राख्ने हो?
सधैँभरि खुसी राख्ने हो।
साँच्चै नै हो?
प्रमिस।
सपिङ
यो चाहिँ गाह्रो पाऱ्यो है।
के बोलौँ त? बोल्न सपिङ गराउँछु भन्न आँटले भित्रबाट।
चिच्याएर भन्नु पर्यो कि सबैले सुन्ने गरी।
प्रत्येक महिना 50,000 छुट्याउँछु दिदीहरूलाई। भन्दैन।
सपिङ गराउँछु।
अरू दुःखमा साथ र खुसीमा साथ दिनुहुन्छ कि नै?
प्रत्येक पाइला पाइलामा दिन्छु।
मेहंदी लगा के आई हाय, बिंदिया सजा के आई, होए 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 होए। मेहंदी लगा के आई, बिंदिया सजा के आई, चूड़ी खनका के आई, पायल छनका के आई। अब गीत मिलन के गाना है। मुझे साजन के घर जाना है, मुझे साजन के घर जाना है, मुझे साजन के घर जाना है,
मुझे साजन के घर जाना है,
तरकारी कसले खाने हो? साली तिम्रो जोबान कसले लाने हो? तिम्रो हातको तिउन तरकारी कसले खाने हो?
चित्त नदुखाऊ भेना, चित्त नदुखाऊ, तिउन तरकारी खाने भए ससुराली।
मलाई साली मन पर्यो।
न त घाटै मन पर्यो, न त छाटै मन के घर जाना है, मुझे साजन के घर जाना है, मुझे साजन के घर जाना है, मुझे साजन के घर जाना है, हाँ मुझे साजन के घर जाना है, मुझे साजन के घर जाना है, मुझे साजन के घर जाना है। जब दिया पिया तो
जस्तो लाग्दैछ आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुला, बेहुली, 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 बेहुली।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। तिमी मेरो बेहुला अनि म तिम्री बेहुली, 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 बेहुली।
मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई मलाई फकाई, अहिले न तिमीलाई हेर म त बाजा बजाई बजाई।
पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। मुटुको यो ढुकढुकी थामेर बसेकी
बेहुली, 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 बेहुली।
ए है माया तिमी कहाँको म कहाँको, ए है माया दोबाटोमा भेट भएको। ए है माया तिमी कहाँको म कहाँको, ए है माया दोबाटोमा भेट भएको। आँखामा तिम्रो तस्बिर हिट भइसक्यो, रात दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो। रात दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो।
ए है माया तिम्रो बोली सुनेर, ए है माया आएको म त दौडेर। ए है माया तिम्रो बोली सुनेर, ए है माया आएको म त दौडेर। यी आँखामा तिम्रो तस्बिर हिट भइसक्यो, रातो दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो। रातो दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो।
कसी भाग्य लेख्ने मसी, मनका कुरा खोलौला चौतारीमा बसी।
सधैँ त्यसै भन्छौ भेट्ने हैनौ हेर, कति चोटि फर्किए चौतारी पुगेर।
सुन जाँच्ने कसी भाग्य लेख्ने मसी, मनका कुरा खोलौला चौतारीमा बसी।
सधैँ त्यसै भन्छौ भेट्ने हैनौ हेर, कति चोटि फर्किए चौतारी पुगेर।
ए है माया तिम्रो पछि लागेको छु, ए है माया तिम्रो माया पाएको छु, यी आँखामा तिम्रो तस्बिर हिट भइसक्यो।
रात दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो।
रातो दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो।
बर्खा मासको झरी पानी दर दरी, तिम्रै काखमा बस्न पाइयो सधैँ यसै गरी।
घाम लागेपछि कति राम्रो दिन, आउन अलि छेउमा लाज मान्छौ किन।
बर्खा मासको झरी पानी दर दरी, तिम्रै काखमा बस्न पाइयो सधैँ यसै गरी।
घाम लागेपछि कति राम्रो दिन, आउन अलि छेउमा लाज मान्छौ किन।
ए है माया हातमा सुनको बालाले, ए है माया तिम्रो यस्तो चालाले, यी आँखामा तिम्रो तस्बिर हिट भइसक्यो।
रातो दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो।
रात दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो।
रातो दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो।
रात दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो।
रातो दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो।
पवित्रेस्तो वैष्णव्यौ सवितृवः परसव उत्पुवन। ओम श्रीश्चते लक्ष्मी सपत्कन्या भोरात्रि पार्श्वे नक्षत्राणि रूपमस्नुर्व्यातम ईशनिषण मुम्मह्याण लोकमैषणं गन्धद्वारा मिति गन्धम। पूजा मण्डप वरिपरि छर्कनुहोस्। ओम अपसर्पन्ते भूता यहाँ छर्कनुहोस्। ओम अपसर्पन्ते भूता गुणकर्तारस्ते न सन्तु न शिवा गया अपकर्मान्त भूतानि पिशाचा सर्वतो दिशं सर्वसामा विरोधेन जन्म तन्नो तोरिष्टकुं समिमं ददातु। नमो नमः। अब हजुरहरू यता बसेर चन्दन सहस्रपाद शिशिरवादे सहस्रनाम्ने पुरुषा सते सहस्रकोटि देवता। अब रातो टिका दुबो अनि त्यसपछि चन्दन फुलाई निधिपतिगुं अवामये मृतं मर्तञ्च इरण्ड एन सविता रथेन देवो सर्वदा भक्त कल्याणकारिणी विघ्न। अनि त्यसपछि नानीले अब तिमी हजुरले पनि गाईलाई चन्दन फुल लिएर प्रार्थना गर्नुहोस्। ओम कपिले सर्वे दानम यदेवो प्रतिष्ठिता ओम श्री गवाय नमः गौरुद्र द्रव्याभ्याम नमः। नानीले नानीकामा हजुरले हजुरको गाईमा चढाइदिनुहोस्। अब दान प्रतिष्ठा एक घन्टा 50 रुपियाँ लिएर अनि त्यसपछि हातमा कुशको टुक्रोसित सङ्कल्प गर्नु पर्यो सर। त्यो 10% तोहम स भार्या मिना स पौत्र बाबुको नाम के हो? अर्जुन। अर्जुन सहित प्राणोक्त फलप्राप्तार्थं कन्यादान कर्म अधिकार निमित्तक सकल अन्तरिक्षगुं शान्ति पृथिवी शान्तिराप शान्तिरोखदय शान्तिरेति। यो फुल हजुरले शिरमा राख्नुहोस्, नानीले यो फुल शिरमा राख्नु। हरि ओम शान्ति कर्मणि सर्वत्र तदानम सिद्धिनो देवान प्राणा यथा व्याना यथा दीर्घायु मनुपस्तुतिमा युखेदान देवो भ। ओम सविता। अब यो कलशमा छोइदिनुहोस्। ओम सर्पामि भ्रुवस अपाम पते कलशे वरुणाय नमः। आचमनीम लङ्कपुरको जल चढाइदिनु। ओम भ्रुवस अपाम पते कलशे वरुणाय नमो नमः। यसो अनि त्यसपछि यहाँ वरुणादर्वी परापत सुपूर्णा पुनरापत बस्ने बविकिरण बारिख मोर जगौँ सतगतो। अब त्यस वरुणाय नमः। अपाम पते कलशे वरुणाय नमः। अर्घम अब त्यस लेखाएपछि गुण पर्यो। ओम यस्तो गस्तिगत कर्मबि। अब कलशमा सबै गङ्गाहरूको, सबै समुद्रहरूको, सबै तीर्थहरूको जलमा चढाइदिनु। सोम सर्व अतिना दान कर्म अधिकार निमित्तक दो दीपक रस गरी रक्षत दशो महेन्द्र एव दशो दिश रक्षकासु रक्षतु जीवानु सर्वत्रकं पुण्डरीकाक्ष रक्षतु रक्षणीय सर्वत्र सर्व बलभ्य मुक्ति त्राणि यमे यम सदा रुचिकानि कृतान् वरा सदम प्रमादं सप्त सुख जागृत स्वप्न सत्रौ चदेदौ देवौ ते विष्णु हरिम विष्णु प्रचार संकल्प सिद्धिरस्तु। अद्य कौशिको गोत्रोत्पन्नम प्रणसन्तु प्रदक्षिणा पदे पदे। तिनीहरूका कन्याहरू आउलान् नि पहिला त
होइन, उतै रोक्ने।
उनीहरूका कन्याहरू त यहाँ लिएर आउनु पर्यो, सगुन लिएर आएर बल्ल। हजुर, चन्दन फुल अक्षता, चन्दन फुल अक्षता पनि हाल्नुहोस्। यहाँभित्र यसो आउनु पर्यो, पल्टी जानु। घर भन्नाले यहाँ दुलैको घरतिर एउटा चक्री लिएर आउनु। यहाँ सगुनहरू सबै पछि त्यहाँ सगुन लिनुपर्ने छ। सिधा चढाइदिएपछि अनि हुन्छ त्यति। रोटीहरू त पर्दैन सर, रोटीहरू पर्दैन, फलफुलहरू।
रोटी पर्दैन, फलफुल भए हुन्छ।
हाम्रो निम्तो स्वीकारेर जन्तीले आउनेलाई, हाम्रो निम्तो स्वीकारेर जन्तीले आउनेलाई दुलैको आँगनीमा स्वागत छ, हजुरलाई स्वागत छ, हजुरलाई स्वागत छ, हजुरलाई स्वागत छ।
सर्लक्क पल्टाइदियो। ल नानीले अब त्यो कलशले दुलालाई पूर्व फर्काएर उभ्याउने।
अझै पछाडि, सर्लक्क पछाडि रुक्नु रुक्नु, यसो रुक्नु है।
सन्तु प्रदक्षिणा पदे पदे यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि प्रणसन्तु प्रदक्षिणा पदे पदे तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं यसा मिधि वरो श्यामो हृदय स जनार्दन गुरु बानु ब्रह्म विष्णु सरस्वतो प्रणमादो सर्वकामार्थ। त्यो मालाहरू तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्या। दुलाले पनि एकचोटि लगाइदिए पनि सजिलो हुन्छ, किनभने 12 बजेपछि उता मध्याह्न तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
केही चाहिँदैन, अरू केही चाहिँदैन, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन। ओ तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन।
ते नाथम उमापते नमो नमः। गजस्ति नारायण सदा स्वस्ति सुरेश्वर इन्द्रदेव भूमि वायु स्वस्थय स्वस्ति वैश्वानरा स्वस्ति विश्वदेवा स्वस्थय स्वस्ति रुद्राच्युत स्वस्ति स्वस्ति श्रियं प्रणाग्य सुखाय कल्याणं धर्मार्थ काम रक्षते देवा यथातव्यम अविरल सन्तान चिरजीवन सुखाय विधानं सुतवरम एव कामस्तु परम दीर्घमायु स्वस्ति भरता गुरु। अब दुलाको हात दुईटा त्यस्तो गराएर हस्तनस्तो भए गुङसाम पत यो रैणम हिमाचल यथा देव दुलालाई अब अब होइन, त्यो कटोरा चाहिँ छुने हो, त्यो शिरमा छुनुहोस्, पाद यो खुट्टामा छुनुहोस्, जानु नि हातमा यति अर्घ चढाइ जनम। अब त्यसपछि हजुरले सहस्रपाद शिरुभावे सहस्रनाम्ने पुरुषासते सहस्रकोटि युगधारिणे ते सहस्रकोटि युगधारिणे नमः। अब त्यो जनै सुपारीको पहिला टिका पनि लगाइदिनुहोस्। फल पवित्र वस्त्र अलङ्कार द्रव्य सहितं पैसा लिएर फेरि हजुरले दक्षिणा गर्नु। देवा हरिका विधेम हिरण्य गर्भेश हेम विभावसो अनन्त हजुरले अब त्यो यसो उहाँबाट चन्दन फुलले भवतु कल्याण आरोग्यम शुभ सम्पद मम बुद्धिप्रतिम विष्णु श्रीमत भगवतो महापुरुषस्य विष्णु आज्ञा पर्व मानसेस्य सकल जगत सृष्टिकारिणौ कर्मणि द्वितीय प्रादेश श्री सोतमवत पर्वतैकदेशे नेपाल राज्य गोर्खा देशे लुम्बिनी प्रदेश मध्ये गुल्मी जनपद मण्डलान्तर्गत नेपाल राज्य गोर्खा देशे लुम्बिनी प्रदेश मध्ये गुल्मी जनपद मण्डलान्तर्गत गुल्मी पश्चिम दक्षिणायनी उत्तम ऋतौ वसन्त ऋतौ मासोत्तमासे उत्तम पदमासे सौरमासेन वैशाख पदमासे तिलेञ्जल सहस्रपाद शिशिरुभावे सहस्रनाम्ने पुरुषासते सहस्रकोटि युगतारिणे नमः। अब चन्दन फुल अक्षता लिएर प्रार्थना गर्नु। आसन पाद्यम अर्घम आचमनीयम पुनराचमनीयम पञ्चामृतम फलवस्त्र द्रव्यता ईशान्यपट्टि ईशान्येश्वराय नमः। अनि आकाशे आकाशपट्टि ओम आकाशेश्वराय नमः। अनि भैमा पृथ्वी माताको पूजा सिगर्भतम ओम समुख ओम गज हरि ओम बरामणोस्य मुखमा सिजबाहुराजन्य कृत उरु तदैश जद्वैश पद। यसपछि ज्योति जलाइदिनुहोस्। ततक्षो सूर्यो अजाय त श्रोत्राद्वायुस्य प्राणस्य दर्शयामि। ओम दीपं दर्शयामि श्रीमन्नागराधिपतये नमो नमः। प्रदक्षिणा पदे पदे। अब त्यसपछि जलले प्रदक्षिणा गरिदिनु भयो होइन। अब ल गोदान पूजा गर्नुहोस्, गाईलाई पूजा गर्नु पर्यो। मिताय चोकपिताय कृष्णाय गोविन्दाय नमो नमः। अब हातमा तिलाइन जल लिएर सङ्कल्प गर्नुहोस्। हरि ओम तक्षत चन्दन यहाँ छ यो होइन, हरि ओम तक्षत, हरि ओम तक्षत। त्यो गाईको पुच्छरबाट अब हजुरहरूले पहिला यसो जल शिरमा
हे हाम्रो घरको आँगनीमा घन्क्यो पञ्चे बाजा, म त तिम्री दुलै रानी, तिमी दुला राजा, जीवन आधा आदियो। घन्क्यो पञ्चे बाजा, म त तिम्री दुलै रानी, तिमी दुला राजा, जीवन आधा आदियो। पुरा भयो आज जीवन आधा दियो लगन गाँठो बाँधियो। पुरा भयो आज जीवन आधा दियो लगन गाँठो बाँधियो। पुरा भयो आज जीवन आधा दियो लगन गाँठो बाँधियो।
बुवाको नाम भीमराज भयो, अनि हजुरबाको नाम बाबुराम भयो, अब दिदीबाको नाम चाहिँ बाबुराम यजमान दोहक।
यहीँबाट जानु।
पछाडि ढोकढोक गर्नु। बुवा 3 पटकसम्म छोपिया पनि जहिले पनि त्यही हातमा।
लाइन
हजुरहरूले कन्यादान गर्नुभयो कि भोजन गर्नुभएन?
हाल्नु के हुन्छ र? होइन, तामाको नराख्नु। यहाँ जलखानीमा धेरै मान्छे यहाँ ठिक्क कन्यादान जलखानीमा।
गाउँमा घर छ सानो छ घरको, लाग्छौ पहिल्यै ठेगाना घरको, सोधिहाल्यौ ठेगाना मेरो घरको।
यहाँ हजुरहरू जलखानी कतिजना हुनुहुन्छ?
पहाडको पर्वततिर सानो मेरो घर छ, बाली तिनैको सानो घरको, सानो छ घरको, माग्छौ पहिल्यै ठेगाना घरको, सोधिहाल्यौ ठेगाना मेरो घरको। पहाडको पर्वततिर सानो मेरो घर छ, बाली तिनैको सानो घरको, बाली तिनैको।
बागलुङमाथि घर मेरो डाँडैमा, भैरम स्थान मन्दिरको आडैमा, सोधिहाल्यौ ठेगाना मेरो घर।
अस्ति मात्रै अब के भयो।
बागलुङ बेनी घरबाटै देखिन्छ, मुस्ताङ जिल्ला डाँडैले छेकिन्छ, सोधिहाल्यौ ठेगाना मेरो घर।
भन्छन् मधेसमा दाङ राम्रो, मलाई मेरै पर्वतको पाङ राम्रो। सोधिहाल्यौ ठेगाना मेरो घरको। पहाडको पर्वततिर सानो मेरो घर छ, पाली तिनैको सानो घरको। मधेसमा दाङ राम्रो, मलाई मेरै पर्वतको पाङ राम्रो। सोधिहाल्यौ ठेगाना मेरो घरको। पहाडको पर्वततिर सानो मेरो घर छ, पाली तिनैको सानो घरको। पाली तिनैको सानो घरको। पाली तिनैको सानो घरको।
हे जुराम सानो लगनको साइतमा जन्मेको घर हुने भो तब। सोधिहाल्यौ ठेगाना मेरो घरको।
यो प्लास्टिकको त यो उसको त।
त्यहाँ जल चढाउँदा, त्यहाँ चढाउनु भयो त्यहाँ। ल, अनि त्यसपछि अब लम्ब बाहामा स्पर्शनी विनियोग। अब तीन पटक जल आचमन गर्ने, अनि त्यसपछि हात धुनु।
के गर्ने गुरु?
त्यसलाई छिनालिदिने।
छिनालिदिने।
पुष्प छ, यावत् पूजा कर्मी तावत् सुस्त्रो भव सुप्रसन्नो वरदो भव। ध्यानमासनं वाच्यम् अर्घम् आचमनं। ओम पुष्प सरकारी बत्ती सरकारी यहाँ देखाइदिनुहोस्। हरि ओम। ओम नमो नमः। चन्द्रमा मनसो।
मुठी चामल कुसुमे झोलीमा रुँदै थिए नि मेरा बाबा हालिदेऊ डोलीमा। औँसीको अन्धेरी रात पूर्णिमाको जुन, दाहिने हातको औँठी समय बाबा लागे रुन। अञ्जली जली जली जल हुन्ती नारी, स्त्रीको जन्म जनिदेऊ मुरारी। धानै रोप्ने खाले गर आलीमा रोपौमास, छोरालाई हंस भन्दा छोरीलाई बनिवास। सानैदेखि पाल्यो आमा खोक्रो हल्लाई हल्लाई, छोरी उमेर पुगेपछि दिन्छौ कल्लाई कल्लाई। सातै भाइ छोरालाई यही घरमा अटायो, एउटी छोरी थिए बाबा साटाडा पठायो। बिहान उठी आगो फुक्ने फलामको सोध्ने, चेली माइती छुट्याउने यही हरियो पोते। अञ्जली जली जली जल हुन्ती नारी, स्त्रीको जन्म जनिदेऊ मुरारी। पानी पर्यो पर्यो उतैतिर टर्यो, बाबा मेरो आउँछु भन्थे आशै पनि मर्यो। भातै पाक्ने भन्नु भाँडा के हुन् पाक्ने कराई, हिजोसम्म माइती घरमा आज भए पराई। बिहान उठी घाँसे काटे कतिकै सितैमा, अरू बेला नसम्झे नि सम्झिनु तिजैमा। सानो सानो घैलामा म पानी भरौला, नरौ नरौ मेरा बाबा म आउँदै गरौला। अञ्जली जली जली जल हुन्ती नारी, स्त्रीको जन्म जनिदेऊ मुरारी।
हिउँ पर्यो सेतै हिमाली भेगमा हिउँसँगै खेलौना, हिउँ पर्यो सेतै हिमाली भेगमा हिउँसँगै खेलौना। रमाइलो साँझमा नमानी लाज आउन चौकाउन। हो मैचङ हो, हो।
हिम नदीसँगै माया मिसाउँदै कलकल बगाउन, हिम नदीसँगै माया मिसाउँदै कलकल बगाउन, खुसीको मौसम लौ आयो आज हाँसखेल गरौँ न। हो च्याङ्बा हो, च्याङ्बा हो।
गोक्यो तालको चिसो पानीमा टुङ्गा है चढाउला, ढिँडो र सिस्नो खाएरै मैचाङ गुजारा गरौला। हो गोक्यो तालको चिसो पानीमा टुङ्गा है चढाउला, ढिँडो र सिस्नो खाएरै मैचाङ गुजारा गरौला।
जे पर बाधा मिलेर दुईजन कम्बर कसौँ न, जे पर बाधा मिलेर दुईजन कम्बर कसौँ न, खुसीको मौसम लौ आयो आज हाँसखेल गरौँ न। हो च्याङ्बा हो, च्याङ्बा हो।
आहुति अथर्वण ऋषि अथर्व राखेपछि अनि भयो भने तिनवटा अलग अलग गरेर राख्नु। हातमा तिलाञ्जल लिएर तपाईँले यसो हातमा तिलाञ्जल त सहित यहाँ औँलीको प्रदक्षिणा गर्नु पर्यो। पहिला एक भगवान् सविता अयम सतज्ञायते शृणुयाम सर्वदा शतम। अब त्यसपछि पाणीकरण गरेपछि अब अथर्वण ऋषि विष्णु छन्द बहादुर देवता अश्वारोहणी विनियोग छोडिदिनुहोस् त शिला भव अब तिष्ठता गाथा गानम। अब यो अब त्यो शिलालाई पूजा गर्नुहोस्। त्यही शिलामा ईश्वर जनार्दन तमेव शरणं देवी सर्वकाम प्रदो भव। ओम अस्मासमे मृतिका समितिराय समय पर्वता समी शिवता विनियोग छोडिदिनुहोस्। ओम प्रजापतये स्वाहा इदं प्रजापतये नमः। तथा ते विदन दशा विश्व विश्वमुञ्चत मर्गा स्वर्गा स्वाहा। ओम शिखर पर्वताय नमः। तेस्रो पर्वतमा पूजा गर्नुहोस्। ओम उदय प्रदो श्वेत विभूषित प्रथमञ्चत ओम यानि कृतो सिन्द्रा मरुतम देखते योजिन्द्रायत मरुतम ओम मरुत नमः।
पूजामा पूजा पूजा गर्छ।
सातौं पर्वतमा अब छैटौं पर्वतमा पूजा गर्नुहोस्। ओम विन्ध्याचल हिमाचलम नैर्ताय हेम विभूषितम हिरण्यगर्भ मन्त्रेण प्रथम इन्द्राम ते वसु देवाभिखा विधेमा सातौं छैटौं पर्वतमा पूजा गर्नुहोस्। अब सातौं पर्वतमा तेस्रो पर्वतमा पूजा गर्नुहोस्। ओम आव्याधि अन्न समृद्धम मृगमा समर्पितम तज्ञ समर्पयामि सदायो परपूजा समर्पयामि। सप्त अष्ट पर्वताय नमः। सप्त पर्वताय नमः। अर्घं समर्पयामि षष्ठ अष्ट पर्वताय नमः। अर्घम आचमनं समर्पयामि षष्ठ अष्ट तिनी 15वटै पर्वतमा पूजा गर्नुहोस्। षष्ठ अष्ट पर्वताय नमः। अनि त्यसपछि आचमनं रङ्ग अष्ट सप्त नमः। अब दुलैतिरबाट छुट्टै, दुलैतिरबाट छुट्टै, छातीबाट दुलैतिर सबै पर्वतमा छाएर अनि त्यसपछि हरि ओम हिरण्यमा दक्षिणा द्रव्यायै नमः। अब त्यसपछि धुपबत्ती अगरबत्ती सल्काइदिनुहोस् र हुन्न। अब त्यो उत्तरी तिलरीका उसहरू लिएर आउनु पर्यो। त्यहाँ कता राख्नु भएको छ उत्तरी तिलरी? नाना गन्धीय संयुक्तम आग्रेय सर्वदेवानं धूपोऽयं प्रतिरतम धूपम आगमा मनसो जाततक्षो सूर्यो अजायत श्रोत्राद् वायुष प्राणि समुखा दग्निरजायत घृतवर्ती समायुक्तम वनिनाम युता मया दीपम गिरणम अकल्पयन। अब ल्वाङ कपुरको जलले प्रदक्षिणा गरिदिनुहोस्। ओम जन्मास्तर यानि कानि च पानी जन्मान्तर यति चन्दन अक्षता निकालेर ब्राह्मण स्वार्थ हाल्नु। नमः ब्रह्मण्य देवाय गोब्राह्मणिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। मन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलियुगेश प्रथम चरणे जम्बुद्वीपे भरतवर्षे देवराम नाम शर्मणे ब्राह्मणाय सुपूजिताय तुभ्यम अहं सब
मुटुमा प्यार बोकी सोह्र श्रृङ्गार बोकी, मुटुमा प्यार बोकी सोह्र श्रृङ्गार बोकी, तिमीलाई नै पहिर्यो न मायाको हार बोकी, आयो लौ आयो दिलको राजा।
खुसी छु खुसी धेरै आज। जन्मेकी हुने म त तिमीसँगै जिउन मर्न, खाली छ सिउदो मेरो तिम्रै सिन्दुर भर्न, म रानी तिमी मेरो राजा।
खुसी छु खुसी धेरै आज।
हजुरले तिनवटा पात्नु चढाउने देवतालाई निकालेर चढाइदिनुहोस्। ओम सुमङ्गल तदेव तारा यता यता यता। यहाँ हो नपुहिकन ओम तदेव लग्नं सुदिनं तदेव
साथी म तिम्रो,
इन्द्रेणी रङ्ग भरिदियो,
माया नै माया छरिदियौ,
इन्द्रेणी रङ्ग भरिदियो,
माया नै माया छरिदियौ,
मलाई खुसी नै खुसी दियो।
तिमी जे हौ तिमी जो हौ मेरो माया नै हौ।
तिमी को हौ तिमी जो हौ मेरो देव नै हौ।
साथी म तिम्रो।
साथी म तिम्रो।
तनुहारी दुईटा थाप्नु पर्यो। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहारी। आजदेखि सिन्दुरको रक्षा गर्ने कर्तव्य तिम्रो है।
हे बेहुलाले उचाल्दा जुरुकै बेहुली भइल लाजैले हुरुकै ट्याङ्कुटी ट्याङ्कुटी झे।
एउटा एउटा थप्लो चढेर एकैचोटि।
अब हात छोपेर बसाल्नुहोस्।
कति ज्ञानी दुलै।
हात छोपेर बसाल्नुहोस्।
तेरै हो अब तेरै हो।
अब मधुपर्क अब बल्ल फेरि पैसा चाहिने बेला आयो। ल अब जुठो खुवाएको यो राख्नु पर्यो अगाडि। त्यो मधुपर्कको अब कटौरा नानीले निकाल्न। अब तपाईँ पाँचवटै पहिला दुईतिर जुठो नहालिकन दुईतिरको छोपेर त्यहाँ चढाइदिनुहोस्।
बल्ल त यहाँ भित्र बाँकी नै
ओम प्रणाय दुलाले हो, दुलैले पर्दैन। ओम प्रणाय स्वाहा, ओम पानाय स्वाहा, ओम ब्यानाय स्वाहा, ओम दुईतिरको जुठो खुवाउने हो। अब त्यो तपाईँ चाट्ने हो। अब ओम प्रणाय स्वाहा, अनि फेरि चाट्नुहोस्। अब यो चाटेपछि कान्छोलाल पानाय स्वाहा, फेरि दुईतिरको एकैतिरको होइन, दुईतिरको चाट्नु पर्यो। ओम प्रणाय स्वाहा, ओम ब्यानाय स्वाहा। अनि त्यसपछि यो माई ल्याउनु, साई ल्याउनु पर्यो। अब पैसा दिनुहोस्। अब त्यस्तो पानीले हात धोइदिनु पर्यो। त्यहाँ पानी छ, ल हात धुन लगाइदिनुहोस्। अब हजुरले पैसा
यताको उता उताको यता भयो कि झुक्कियो के रे?
दुलैलाई जुठो खुवाउनु।
दाहिने बायाँ हो कि यताको उता उताको यता झुक्केर हो।
ल दुलैको हातमा पैसा राखिदिनुहोस्, राखिदिनु पर्यो पैसा तपाईँले। अनि त्यो नानीले अब त्यो जुठो खान पर्यो, पैसा चित्त बुझ्यो भने खाने, नबुझे।
रिक्वेस्ट गरौँ न, खानु भने खानुहुन्छ, नखानु भने थाहा पाउँ नि।
पैसा
ट्राई गर्नु त। खुवाइदिने त।
यसो हात धोइदिन पर्यो दुइटैलाई। अब हात धुन। वदामि मम चित्त मनुचितं ते अस्तु मम वाच पछि जुन दुलैको त्यहाँ छोइदिनुहोस् र अब सिन्दुरार्पण भइसक्यो। अब हजुरले पूर्ण पात्र अब दुलैको बुवालाई बोलाउनुहोस्। पूर्ण गुप्तम सभार्या सपौत्र सपरिवार सहित अस्मद्यनं स्वदेशमूर्ति प्राणोक्त फलप्राप्तार्थं गुरुदेव ओम स्वाहा। अब कल्पन्ताम। अब कंसर यति हजुरले त्यहाँ यो कटोराबाट यति यता बिरुतिर छ, त्यहाँ ब्रह्मा विष्णु महेश्वरलाई स्थापन उखालिदिनुहोस् र अब जल घुमाएर कपडामा त्यहाँ तिनवटा ब्रह्मा विष्णु महेश्वर त्यहाँ तिनवटा गाडेको छ, उसलाई यसो सुताइदिनुहोस्। ल अनि त्यसपछि त्यहाँ यति धुप छोरीलाई पनि दिनुहोस्।
त्यही तर सुनाउन माथि अलि राम्रो
हरि ओम ब्राह्मणोस्य मुखमासीदबाउराजन्य पुरो तदैश गर्भैष पदव्याकं शूद्रो अजायत वनस्पतिरसोदोकं सिन्धव माद्री न सत्यो सती ओम मधु न तमुते ससुमधु पार्थिव गुङ रजमधु द्यौरस्तनु पिता मधुमानो वनस्पति मधुर्मा अस्तु सूर्य मातृ गावो भवदा जन्म तन्मत वसन्तो सीधा जन्म ग्रीष्ममा शरद यानि कानि जब पानी जन्मान्तर कृता जात तक्षो सूर्य वा छोरीहरूलाई पनि दिनुहोस्।
काम सकिएको अनि म घुमाम खाना।
हरि ओम चन्द्रमा मनसो जात तक्षो सूर्यो अजायत श्रोत्रात् आयुष प्राणिस मुखात् अग्निरजायत लतै राखिदिनुहोस् र कपुरको जलले प्रदक्षिणा गरिदिनुहोस्। ओम यानि कानि जब पानी जन्मान्तर कृतानि च तानि तानि प्रणसन्तो प्रदक्षिणा पदे पदे। अब
राम्ररी हेर त छैन केमा खोट, राम्ररी हेर त छैन केमा खोट।
अब टिका लाउनु मात्र अन्त हजुरले तरेफी लाउनुहोस्, अनि तरेफी लाएर गइहाल्छ। कपडा सन्तु भवनी भारती कण्ठदेशे गर्दन्तं बन्धुवर्ग सकल रिपु भणायन्तु पातालमूले देशं देशे च कल्पस्वरन्द्र सुखी मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वधा नमस्तुते स्वस्ति।
मैले डोरो बाँधिदिन्छु, डोरो त बाँध्नुहुन्छ नि। बडायन्तु पाताल मूले देशं देशे चकुन पुष्परन्ध्र शुभ्र जीवतम पुत्र पौत्रै विविध गुणै।
त्यही प्याकमा हाल्नु।
कृष्णाय गोविन्दाय नमो।
के भयो? अर्जुन आउन पर्ने
त्यो बाबुलाई टिका लगाइदिनु पर्यो।
बोलाउनु न, बोलाउनु। त्यसलाई त्यहीँ राखौँ।
मन्त्रार्थ सबला सन्तु फला सफलं तथा यति दोदय चित्तं तथा अभ्यासं शरीरणं साधु गृह्णामि सञ्जीवं शरदं शतं स्वस्ति। कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय गोविन्दाय नमो नमः।
बाबु ठिक टोकरीसितै दियो दक्षिणा डोका।
सिद्धियो, अब हाम्रो सिद्धियो। अब हामी सम्धिलातिरबाट जाने अब।
क्युआर त रहेछ नि यहीँ रेडी। क्युआर रेडी छ।
केटाले बल्ल पायो, कति घन्टा पाइस?
पहिला सिधा सिधा हातले, हो त्यसरी। होइन, होइन, बाहिर। हो यसरी। फेरि उहाँले एकचोटि।
ल, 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 ताली, ताली, ताली। ओहो।
होइन, त्यस्तो हो। हजुरले भएन, होइन, यता। हो, यसरी। अब यहाँ होइन, यहीँ त यता। हो, ल।
हाम्रो माया जुनीभरि छ।
हाम्रो नाता अजम्बरी छ।
आकाश र चाँदनीको यो माया कस्तो।
भावीले छैटीमा लेखेको जस्तो।
आकाश र चाँदनीको यो माया कस्तो।
भावीले छैटीमा लेखेको जस्तो।
सागरसँग किनाराको नाता छ जस्तो।
फूलसँग भमराको साइनो छ जस्तो।
अजम्बरी धरती आकाश जुन तारा जस्तो।
हाम्रो माया
जुनीभरि छ, हाम्रो नाता अजम्बरी छ। तिमी आयौ यो धरतीमा मेरै निम्ति माया, मेरै निम्ति माया। यस्तै साथ पाइरहूँ, यस्तै अङ्गालोमा बाँधिराख मलाई जनम जनम।
हाम्रो माया जुनीभरि छ,
हाम्रो नाता अचम्भरी छ।
आकाश र चाँदनीको यो माया कस्तो,
भावीले छैटीमा लेखेको जस्तो।
सागरसँग किनाराको नाता छ जस्तो,
ओ फुलसँग भमराको साइनो छ जस्तो। अचम्भरी धरती आकाश जुन तारा जस्तो। हाम्रो माया जुनीभरि छ, हाम्रो नाता अजम्बरी छ। हाम्रो माया जुनीभरि छ, हाम्रो नाता अजम्बरी छ।
के अरे भुलचुक लिन्दिने भन्ने हुन्छ नि सबै। सेन्सिटिभ काम गर्ने छन् होइन, महत्त्वपूर्ण काम।
कोठालाई राखिदिनु।
जेठानको छोरी।